नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यो सिलाको कुर्ताबाट कसरी नाप लिने भनेर भिडियो बनाउन गइरहेको छु। हामीले यो सिलाको कुर्ताबाट फिटिङ आफूलाई जिउमा ठिक हुने कुर्ता छ भने योबाट नाप लिएर नै हामी कुर्ता कटिङ गर्न सक्छौँ। र त्यसको लागि हामीले कपडा एकदम मिलाएर बिछ्याउने र यो छातीको नापको लागि चाहिँ यो 7 इन्च तल झार्ने र कम्मरको लागि चाहिँ 14 इन्च, यो चाहिँ हाम्रो लम्बाइ हो, कम्मर लम्बाइ। र यो चाहिँ हाम्रो चिरा जुन छ त्यसलाई चाहिँ हिप लम्बाइ भन्छ। यसरी 7, 14 र 20 मा पहिला यसरी चिन्ह लगाउने र त्यसपछि हाम्रो यो जुन बाउला जोडेको छ यसमा चाहिँ हाम्रो छातीको नाप लिने र यो कम्मर, यो हिप घेरा यसरी हुन्छ। अब हिप घेरा, कम्मर घेरा र छाती घेरा लिनेछु। सबैभन्दा पहिला चाहिँ म माथि कुमदेखि फुल लम्बाइको नाप लिनेछु। यसरी जुन तिरामा यसरी जोड्ने र पुरै लम्बाइ लिनेछु। मेरो कुर्ताको चाहिँ पुरै लम्बाइ छ 38 इन्च म लिनेछु पुरा लम्बाइ। यो चाहिँ हाम्रो पुरा लम्बाइ हुन्छ र तल दोबार्न चाहिँ हामीले कति आफूलाई कति दोबारमा त्यति राख्नुपर्छ। यसको चाहिँ यो बुट्टा भएको भएर यसलाई दोबार्नु पर्दैन। यति फुल लम्बाइ मैले 38 इन्च लिएको छु। र त्यसपछि मेरो छाती घेराको नाप लिने बेलामा चाहिँ हामीले यो हाम्रो बाउलाको जुन जोडेको यो मेन भाग छ, यो बाउलाको यसमा जोडेको काखी सेप यहाँदेखि अर्को यहाँसम्म लिने। यो चाहिँ हाम्रो छाती घेरा हो। यो चाहिँ मेरो 20 इन्च आएको छ। यसलाई 4 भाग गऱ्यो भने 40 हुन्छ। 20 इन्च लिएको छु मैले छाती घेरा नाप। र त्यसपछि कम्मर लम्बाइ चाहिँ मेरो 14 इन्चमा आउँछ। यसरी 14 इन्चमा चिन्ह राखेर सिलाइको लागि हाफ इन्च पनि राख्न सक्छौँ माथि। त्यसको लागि मैले यहाँ यसरी नाप लिएर यो चाहिँ हाम्रो कम्मर लम्बाइ चाहिँ मेरो रहेको छ 18 इन्च रहेको छ। यसरी 18 इन्च कम्मरको घेरा भनौँ। र त्यसपछि अब हिप घेरा लिनेछु। हिप घेरा चाहिँ हाम्रो जुन यो चिरुवा हुन्छ त्यहाँनिर ठिक्क राख्ने र यसलाई यसरी नाप्ने डबलमा। मेरो 19.5 आएको छ यो हिप घेरा। यसरी हामीलाई जुन कुर्ता एकदम ठिक हुन्छ त्यो कुर्ता लिएर हामीले यसरी नाप गरेर हामीले कुर्तामा कटिङ गऱ्यौँ भने त्यो कुर्ता पनि एकदमै राम्रो हुन्छ। अब म बाउला नाप लिँदैछु। बाउलाको नाप लिनलाई चाहिँ जुन हाम्रो बाउला जोडेको छ कुर्तामा त्यहाँदेखि यसरी ठ्याक्कै सिलाइ भागमा समातेर इन्ची टेप राखेर यसरी पुरा लम्बाइ नाप्ने। मेरो 17 इन्च रहेको छ बाउला लम्बाइ र यो पनि म लेख्छु 17 इन्च बाउला लम्बाइ। यहाँदेखि यसरी नापेर ठिक्क लिने 17 इन्च बाउला लम्बाइ। र त्यसपछि मोता लिएको छ 5.5 इन्च छ मेरो मोता बाउलाको। र अब त्यसपछि म यो गला नाप लिँदैछु। यो चाहिँ हाम्रो कुर्ताको अगाडिको गला यसरी तिरादेखि यसरी लिने। मेरो 7 इन्च राख्छु म अगाडि कुर्ताको गला। र त्यसपछि अब मैले लिन्छु। यो चाहिँ मेरो कलरवाला कुर्ता छ। कलरवाला कुर्तामा चाहिँ हामीले कुम राम्रोसँग नापेर लिनुपर्ने हुन्छ यसमा, किनकि हामीले यसरी यो कुम थोरै राख्यौँ भने हाम्रो कुर्ता यसरी पछाडि तान्छ। यो कुम चाहिँ हामीले राम्रोसँग नापेर लिनुपर्ने हुन्छ कलरवाला कुर्तामा चाहिँ। यसरी मेरो 15.5 आएको छ, तर म हाफ इन्च बेसी लिएर 16 इन्च लिनेछु। 16 इन्च छ कुम। र यसमा चाहिँ म कलर कसरी लिने भनेर पनि सिकाउन गइरहेको छु। कलरको नाप लिँदा चाहिँ हामीले यो कलरको यो नाप्नुपर्ने हुन्छ। एक साइडदेखि यसरी इन्ची टेप राखेर घुमाउँदै घुमाउँदै अर्को साइडसम्म यसरी नाप्दै नाप्दै हाम्रो कलर कति इन्चको छ भनेर थाहा पाउन सकिन्छ। मेरो 12.5 इन्चको कलर छ। यसरी यो कलरवाला कुर्ताको नाप हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसरी आफूलाई ठिक हुने कुर्ताले नाप लिएर पनि हामी कपडामा कटिङ गर्न सक्छौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।